निष्कलङ्क रहून्। आमेन। पृथ्वीमा चाहिँ तिनवटा भागमा बनेको हुन्छ। लाइक त्यस्तै यहाँ हामी हेर्न गइरहेका छौँ। सर्वाङ्गीन, यो शब्दको अर्थ हुन्छ समग्र, सम्पूर्ण रूपले हेर्ने, सबै पक्षमा समेटेको, सम्पूर्ण रूपमा हेर्नु। कुनै पनि कुरालाई तपाईँले हेर्दै गर्दा तपाईँले भाग भाग गरेर होइन, टुक्रा टुक्रा गरेर हेर्नु भन्नेलाई बुझ्न सक्नुहुन्न। मान्छेहरूले के भन्छ भन्दाखेरि है, ग्यालिलियो आउनुभन्दा अगाडि पृथ्वी चाहिँ कस्तो हुन्थ्यो अरे? च्याप्टो छ भन्यो। यसरी च्याप्टो छ नि त होइन हेर्दाखेरि, तर माथिबाट हेर्दाखेरि चाहिँ, तल हेर्दा चाहिँ पृथ्वी कस्तो रहेछ? गोलो रहेछ। वास्तविकता चाहिँ के हो भन्दाखेरिलाई नि, सम्पूर्ण रूपमा जब हेर्छौँ कुनै पनि कुरालाई, अनि मात्र तपाईँले चिन्छ, अनि मात्र त्यो कुरा चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसलाई भन्छ सर्वाङ्गीन, सम्पूर्ण रूपमा बुझ्नु। परमेश्वरको वचनलाई पनि विभिन्न तरिकाले लेखिएको छ, विभिन्न तरिकाले विभिन्न भागहरू ठाउँ ठाउँमा एउटा के भनेको छ, अर्को ठाउँमा के भनेको छ। अनि यो डल्लै परमेश्वरको वचनलाई चाहिँ सम्पूर्ण रूपले तपाईँले बुझ्नुपर्छ। अनि बुझ्नुभयो भने मात्र तपाईँले चाहिँ वचनमा भन्नुभएको परमेश्वरको, होइन, समग्रतालाई तपाईँले बुझ्न सक्नुहुन्छ। बुझ्दै हुन्छ? सर्वाङ्गीन भनेको के अरे? छुट्टा छुट्टै रूपमा होइन, तर समग्र रूपमा है, सम्पूर्ण रूपमा चाहिँ बुझ्ने कुरा चाहिँ होलिस्टिक हो। त्यो जुनै पनि कुरा हुनसक्छ है। तपाईँले रिलेसन, मानिसको सम्बन्धको कुरा, त्यो मान्छेलाई तपाईँले कसरी हेर्नुहुन्छ ठ्याक्क, होइन? उसको सोच कस्तो छ, यो मान्छेको भित्र हृदयको इन्टेन्सन कस्तो छ, यो मान्छेको फिजिकल, होइन, कुराहरू, भौतिक कुराहरू कस्तो छ, घर कस्तो छ। एउटा मान्छेलाई देख्दै गर्दाखेरि उसको यो तिनटै आयामहरूलाई तपाईँले हेर्न पर्ने हुन्छ। हेर्नुहोस् है, अनि त्यो तिनटै आयाम विशेष गरी यो त्यो सम्पूर्णतालाई, कुनै पनि कुराको सम्पूर्णतालाई तपाईँले हेर्नुभयो भने मात्र तपाईँले मैले बुझ्न सक्छ। यसलाई भन्छ सर्वाङ्गीन। तपाईँलाई थाहा छ, सेवकाई भनेको मतलब सेवा गर्ने कार्य, जसलाई हामी निस्वार्थ सेवा भन्छौँ है, बिना कन्डिसन, बिना पनि कुनै पनि डर, धम्की, लोभ, कुनै पनि। पावलले तिमोथीलाई भन्छ, तैँले चाहिँ यस प्रकारले सेवा गर्नु। अनि कुनै पनि लोभ, कुनै पनि स्वार्थ बिना है। सेवकाई भनेको शब्द चाहिँ सेवा गर्ने, सेवा गर्नु, तर के हो? एक्सन, कार्य। सेवा गर्ने कार्य नै के हो? सेवकाई हो। ओके, अघि हामीले हेरेको चाहिँ थेसलोनिकी, पहिलो थेसलोनिकी 5:23मा चाहिँ यही कुरा हो कि तपाईँ र मैले यो सेवकाई भन्ने शब्द बुझ्दै गर्दाखेरि धेरैजना मान्छेहरूले चाहिँ के विचार गर्छ भन्दाखेरिलाई, तपाईँ र मैले सेवकाई भन्नु बित्तिकै हामी कसलाई सेवकाई गर्दैछौँ भन्नुको मतलब चाहिँ हामी कसलाई सेवकाई गर्छौँ? हजुर, मान्छेलाई, होइन? परमेश्वरले चाहिँ मानिसलाई बचाउन चाहन्छ। परमेश्वरले चाहिँ मानिसलाई के गर्न चाहनुहुन्छ? बचाउन चाहन्छ। एउटै भेडा पनि, होइन, 99मा एउटै भेडा, 100मा 99वटा छ तर एउटै छैन भने पनि परमेश्वरले त्यसलाई के गर्नुहुन्छ? असल गोठालोले त्यसलाई सर्च गर्छ, हेर्छ कहाँ छ। यसको मतलब मानिस भन्नु बित्तिकै, सेवकाई भन्नु बित्तिकै तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि मानिस। के अरे? मानिस, मानिसहरू, मानिस। तर त्यो मानिसलाई तपाईँले बुझ्दै गर्दाखेरि के भन्देखिलाई नि, त्यो मानिस को भन्ने कुरालाई तपाईँले बुझ्नुपर्छ। त्यो मानिसको सम्पूर्णतालाई बुझ्नुपर्छ, सर्वाङ्ग, होलिस्टिक रूपमा त्यो मान्छेलाई तपाईँले बुझ्न सक्नुपर्छ। अनि मात्र तपाईँले सेवकाई भन्ने कुरालाई बुझ्नुहुन्छ, त्यो मान्छेलाई सेवकाई गर्न सक्नुहुन्छ। त्यो चाहिँ के भनेदेखिलाई नि, हामीलाई परमेश्वरले डिजाइन गर्दै गर्दाखेरि यो तिनवटा आयाममा बनाउनु भएको छ। आमेन। यो त सबैलाई जान्न थाहा छ नि, हो कि भन्नुहोस् त? आत्मा, खासमा मान्छे को हो? आत्मा हो। तपाईँले I, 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 म, म, म भन्छ नि, त्यो चाहिँ आत्मा हो। अनि तपाईँले भन्नुहुन्छ, यो शरीर, मेरो शरीर, my body, यो second person, body second person हो। अनि my knowledge, मेरो दिमाग भन्नुहुन्छ, बुद्धि, त्यो पनि मेरो भन्छ। आत्माले के भन्छ? मेरो दिमाग। तर फर्स्ट पर्सन I भनेको चाहिँ के हो? आत्मा हो। तर हामी यो यस्तो रूपमा छौँ अहिले। अहिले हामी मानिस चाहिँ यो तिनटै आयाममा भएको कारणले गर्दाखेरि मानिसलाई यो तिनटै क्षेत्रमा, होइन, समस्या हुन्छ। हेर्नुहोस् है, अब म कुरा गर्दैछु अब एक्जाम्पलको लागि। तपाईँलाई थाहा छ, इन्जिन हुन्छ नि गाडीको, त्यो देखिँदैन, गाडीभित्र हुन्छ, त्यो बडीभित्र हुन्छ। अनि अर्को बडी भन्छ, होइन, बाहिरी खोल, यो चक्काहरू बाहिर जति पनि छ, योहरू सबै चाहिँ बाहिरको बडी भाग, बाहिरको भाग। अनि अर्को हुन्छ, त्यो सबैलाई सर्कुलेसन गरेको एउटा तारै तार हुन्छ क्या, त्यसलाई वायरिङ भन्छ, बुझ्दै हुन्छ? त्यो भनेको चाहिँ हाम्रो रगत, यो हाम्रो रगत सञ्चार प्रणालीलाई यो कुदाउने छ नि हाम्रो नसाहरू, त्यो जस्तै क्या, बुझ्दै हुन्छ? यो गाडी पनि कसरी चाहिँ बनेको हुँदो रहेछ भन्दाखेरि तिनवटा भागमा बनाएको रहेछ क्या, लाइक मान्छे जस्तै जस्तो लाग्यो मलाई। भित्र इन्जिन भनेको चाहिँ मेन भित्रको इन्जिन हुन्छ है, बुझ्दै हुन्छ? इन्जिनलाई चाहिँ मुभ गर्नुको लागि, इन्जिनलाई चाहिँ एकदमै ड्युरेबल टिकाइराख्नको लागि, अनि इन्जिनलाई चाहिँ चलायमान बनाएर राख्नलाई चाहिँ इन्जिन ओइल लाउँछ, त्यसलाई मोबिल भन्छ। तपाईँ के चाहिन्छ भित्र चाहिँ? पवित्र आत्मा चाहिन्छ। लाइक त्यस्तै त्यहाँ चाहिँ इन्जिन ओइल हालेको हुन्छ क्या, मोबिल हालेको हुन्छ। अनि त्यसको वायरिङ हुन्छ, तार तार, एउटा सानो तार खुस्क्यो भने पनि गाडी स्टार्ट हुँदैन। सेवकाई, सेवकाई भन्ने शब्द त सबैजनाले सुन्नुभएको छ, होइन? सुन्नुभएको छ नि? सुन्नुभएको छ छैन? सेवकाई यहाँ कतिले भन्छ म सेवकाई गर्दैछु, म सेवकाई गर्दैछु, अनि तपाईँले सेवकाई गरिराख्नु भएको छ है, अनि गरिराख्नु भएको छ, गरिराख्नु भएको छ। सेवकाई भन्ने शब्द त क्रिस्चियनहरूले त्यो मिनिस्ट्री भन्ने वर्ड त कति सुनेको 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 सुनेको, लाखौँचोटि सुनिसकेका छन्। तर तपाईँ कुन सेवकाई गर्दै हुन्छ, कस प्रकारको सेवकाई गर्दै हुन्छ भन्ने कसैले सोध्यो भने तपाईँले एन्सर दिनु सक्नुहुन्छ? सक्नुहुन्छ? वर्सिप टिमलाई भन्छ, वर्सिप टिमले कुन प्रकारको सेवकाई गर्दैछ? वर्सिप टिमले के गर्दैछ? सेवकाई नै गर्छ यहाँ अगाडि। कसलाई गर्दैछ? मानिसहरूलाई अगुवाई गर्दैछ। कसलाई? मान्छेलाई। जनावरलाई हो? होइन, मान्छेलाई नै के गर्दैछ? प्रभुको उपस्थितिमा ल्याउने काम गर्दैछ। कसलाई नै? मान्छेको। तर मान्छेको कुन भागलाई? हजुर, कुन भागलाई? तपाईँ काम गर्ने मान्छे, तपाईँलाई थाहा हुनु पऱ्यो क्या, मैले कुन चाहिँ क्षेत्रमा काम गर्दैछु। बुझ्दै हुन्छ? बुझ्दै हुन्छ कि छैन? आत्मिक मानिसले मात्रै आत्माको कुराहरू बुझ्छ। आत्मिक मानिसले मात्रै मान्छेलाई आत्मिक रूपमा उसले मान्छेलाई के गर्न सक्छ? प्रभुमा आत्मिक आत्मामा डोराउन सक्छ। यदि शारीरिक मान्छे छ भने उसले शारीरिक रूपमै डोराउन सक्छ अरे क्या। बुझ्दै हुन्छ? के हो भनेदेखिलाई नि, सेवकाई भन्ने शब्द आउँदै गर्दाखेरि मण्डलीमा तपाईँले हेर्नु भनेदेखिलाई हाम्रो मण्डलीमा सेवकाई भन्ने शब्दहरू बढी चलाउँछ नि। मण्डलीमा सेवकाई गरिरहेको हामी पाउँदछौँ। मण्डलीमा हामी सेवकाई भन्ने शब्द चलाउँदै गर्दाखेरि मण्डली भएको मानिसहरूलाई उसको यो तिनटै क्षेत्रमा, उसको शारीरिक क्षेत्रमा, शारीरिक भन्नु मतलब भौतिक क्षेत्रमा, अनि उसको प्राण, उसको सोच, उसको दिमागको क्षेत्रमा, अनि अर्को स्पिरिट, उसको आत्माको क्षेत्रमा गर्ने प्रभाव, गर्ने परिवर्तन, गर्ने काम। बुझ्दै हुन्छ? एउटा मानिसको तिनटै आयाममा तपाईँले काम गरिराख्नु भएको छ अनि हामीले गरिरहेका छौँ मण्डलीले। तर कतिजना मण्डलीको सोच के छ भनेदेखिलाई नि, सङ्गति गर्नु, प्रार्थना गर्नु, सुसमाचार गर्नु, यो कतिवटा कुराहरू म पछाडि तपाईँलाई आज भन्दै जान्छु। कतिवटा कुरा मान्छेले के भन्छ, चर्चको अगुवाहरूले यसरी बुझ्छ, यो स्पिरिचुअल कुराहरू गर्ने कुरा मात्र चाहिँ सेवकाई हो भन्ने कुरा सोच्ने गर्छ। मैले हाम्रै मण्डलीको एकजना अगुवासँग यो विषयमा डिस्कस पनि भइरहेको छ केही समय अगाडि, दुई तिनचोटि भइसक्यो। अनि त्यो मान्छेको वरदान के छ, त्यो मान्छेले कस प्रकारले काम गर्छ भन्ने कुरालाई पनि अङ्कित गर्दछ। मानिलिउँ तपाईँको परिवारमा तपाईँहरू यहाँ जति प्यारेन्ट्स हुन्छ, आमा बाउ हुन्छ, तपाईँहरू सबैजना आफ्नो परिवारको के भन्नुहोस् त, अगुवाहरू हो, हो कि होइन भन्नुहोस् त? अनि तपाईँले आफ्नो नानीहरू, आफ्नो बालबच्चाहरू, तपाईँदेखि मुनिको सम्पूर्ण तपाईँको परिवारको सदस्यहरूलाई तपाईँले के गर्नुपर्छ? सेवाकाई गरिराख्नु भएको छ, हो कि होइन? हो कि होइन? गरिराख्नु भएको छ।